भारतको सिन्दुरी अपरेसनका कारण बढ्यो तनाव, सीमारेखामा अनियन्त्रित बमबारी, घर छोडेर भागे स्थानीय, पन्जाबका स्कुल र कलेजहरू बन्द। भारत पाकिस्तान द्वन्द्वका कारण अनिश्चितकालका लागि स्थगित भयो आईपीएल। पाकिस्तानले सैन्य अखडाहरूमा ड्रोन र मिसाइल आक्रमण गरेको भारतीयको दावी पाकिस्तानद्वारा अस्वीकार। भारतीय सेनाका चेकपोस्ट ध्वस्त पारेको पाकिस्तानको दावी। पाकिस्तानसँग द्वन्द्व बढेसँगै भारतका सबै विमानस्थलमा बढाइयो सुरक्षा सतर्कता, 24वटा विमानस्थल बन्द। भारतीय सेना भन्छन् पाकिस्तानी सैन्य बलले पश्चिमी सिमानामा निरन्तर कैयौं आक्रमण गरे। पाकिस्तानले माग्यो अन्तर्राष्ट्रिय साझेदारसँग आर्थिक सहयोग। प्रचण्डलाई नपचेको जनवादी बिहे कि टेरेस रिसोर्टको मदिरा। कुलमानको भूमिकाप्रति माओवादीले पनि गर्न थाले शंका, सरकारसँग माग्यो प्राधिकरणको वास्तविक डाटा। कुलमान भन्छन् मलाई हटाउनमा प्रधानमन्त्रीको हात छैन, उहाँलाई कांग्रेसले अनावश्यक तनाव दियो। कार्यान्वयनमा आयो चेक बाउन्स सम्बन्धी नयाँ कानून। अब 45 दिनको सूचना दिएर मात्रै बैंकले चेक बाउन्स गर्नुपर्ने, बिगोको 5% मात्रै जरिवाना। रासोपाले गरे सरकारको प्रशंसा, आतंकवादी विरुद्ध लिएको अडानको स्वागत। भारत र पाकिस्तान बीच बढ्दो तनावका कारण सीमा क्षेत्रका नागरिक आफ्नो घर छाडेर सुरक्षित स्थानमा बसाई सर्न थालेका छन्। भारतले पहलगाममा पर्यटकमाथि भएको घातक आक्रमणपछि पाकिस्तानले सीमामा निरन्तर युद्धविराम उल्लङ्घन गरिरहेको बताएको छ। यस समयमा पाकिस्तानले 740 किलोमिटर लामो नियन्त्रण रेखामा धेरै स्थानहरूलाई निशाना बनाएको छ। भारतीय विदेश मन्त्रालयले बुधबार मे 7 मा बिहान पाकिस्तानमा भएको हवाई हमलापछि नियन्त्रण रेखामा रहेको गोलाबारीबाट अहिलेसम्म 16 जनाको मृत्यु भएको र 59 जना घाइते भएको बताएको छ। मारिनेहरूमा महिला, बालबालिका र भारतीय सेनाका एक सिपाही लान्स नायक पनि रहेको भारतीय मिडियाहरूले जनाएका छन्। पन्जाबका धेरै जिल्लाहरूमा मिसाइल र ड्रोनको भग्नावशेष भेटिएपछि मानिसहरूमा त्रास बढेको छ। भारत पाकिस्तान द्वन्द्व चर्किँदा 18औं सिजनको आईपीएल अनिश्चितकालका लागि स्थगित भएको छ। भारतीय क्रिकेट बोर्ड बीसीसीआईले पछिल्लो अवस्थामा मध्यनजर गर्दै आईपीएल स्थगित गर्ने निर्णय गरेको हो। बिहिबार धर्मशालामा पन्जाब किङ्स र दिल्ली क्यापिटल्स बीचको खेल पनि सुरक्षाको कारण देखाउँदै स्थगित गरिएको थियो। भारतीय सशस्त्र बलले भारत प्रशासित कश्मीरको जम्मू र उधमपुर तथा पन्जाब राज्यको पठानकोट स्थित सैन्य अखडाहरूमा ड्रोन र मिसाइल आक्रमण भएको दावी अस्वीकार गरेको छ। यस घटनामा कुनै मानवीय क्षति भएको सूचना प्राप्त नभएको जनाइएको छ। पाकिस्तानका सूचना तथा प्रसारण मन्त्री अत्ताउल्लाह तारारले भने भारतका आक्रमणहरूका विरुद्धमा पाकिस्तानले अहिलेसम्म रक्षात्मक प्रतिक्रिया दिएको बताएका छन्। पाकिस्तानी सेनाले भारतीय सेनाका थुप्रै चेकपोस्टहरू ध्वस्त पारेको दावी गरेको छ। कश्मीरको विवादित सीमा क्षेत्रमा भारतको तर्फबाट गरिएको गोलाबारीको प्रतिकार स्वरूप पाकिस्तानी सेनाले चेकपोस्टहरू नष्ट गरेको जनाएको छ। पाकिस्तानी सेनाले लाइन अफ कन्ट्रोलका 6 भारतीय चेकपोस्टहरू ध्वस्त पारेको सीएनएनले जनाएको छ। लाइन अफ कन्ट्रोलले कश्मीरको विवादित क्षेत्रलाई दुई भागमा बाँडेको छ। भारत र पाकिस्तान बीचको द्वन्द्व चर्किएसँगै भारतभरका विमानस्थलमा सुरक्षा सतर्कता कडा बनाइएको छ। भारतका व्यावसायिक एयरलाइन्सहरूले यात्रुहरूलाई सावधानी अपनाउन भनेका छन्। एयर इन्डियाले नागरिक उड्डयन सुरक्षा ब्युरोले सबै एयरलाइन्स र विमानस्थललाई सुरक्षा उपायहरू कडाई गर्न निर्देशन दिएको जनाएको छ। अल इन्डिया रेडियोले जनाए अनुसार यो सँगै उत्तरी र पश्चिमी भारतका 24वटा विमानस्थल बन्द गरिएका छन्। पाकिस्तानी सशस्त्र समूहले बिहिबार र शुक्रबार राति पश्चिमी सिमानाहरूमा ड्रोन र अन्य युद्ध सामग्री प्रयोग गर्दै एकभन्दा धेरै आक्रमण गरेको भारतीय सेनाले दावी गरेको छ। सेनाले एक्समा पोस्ट गर्दै पाकिस्तानी फौजले जम्मू कश्मीर स्थित लाइन अफ कन्ट्रोल LOC मा पनि कैयौं पटक युद्धविराम उल्लङ्घन गरेको जनाएको छ। भारतको बढ्दो तनावबीच पाकिस्तानको आर्थिक मामिला विभागले अन्तर्राष्ट्रिय साझेदारहरूलाई थप ऋण सहायताका लागि अपील गरेको छ। सामाजिक सञ्जाल प्लेटफर्म एक्सको पोस्टमा पाकिस्तानले भारतका तर्फबाट गम्भीर क्षति भएको दावी गर्दै आफ्ना मित्र राष्ट्रहरूलाई आर्थिक सहायता उपलब्ध गराउन अनुरोध गरेको हो। भारतले भने अन्तर्राष्ट्रिय मुद्दा कोषसँगको छलफलमा पाकिस्तानलाई दिइने ऋण कार्यक्रमको पुनरावलोकन गर्न आग्रह गर्ने तयारी गरेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड शौचालयमा लडेको विषयमा अनेक तथ्यहरू सार्वजनिक भएका छन्। तथ्य अनुसार उनी शुक्रबार दिउँसो पार्टी कार्यालयमा भएको जनवादी विवाहमा सहभागी भएर र बिहेको भोज खानका लागि टेरेस होटल पुगेको खुलेको छ।
एक रात सुतेको मात्रै 31,000 पर्ने होटलमा अत्याधिक मदिरा सेवन गरेपछि प्रचण्ड शौचालयमा ढलेको बुझिएको छ। प्रचण्डको सचिवालयले भने यो कुरा लुकाउन खोजेको थियो। प्रचण्ड आफू प्रधानमन्त्री हुँदा IT विज्ञका रूपमा काम गरेका प्रकाश रायमाझीको बिहेको भोज खान टेरेस होटल पुगेका हुन्। नेकपा माओवादी केन्द्रले नेपाल विद्युत प्राधिकरणका निवर्तमान प्रमुख कुलमान घिसिङले देखाएको हिसाबप्रति शंका गरेको छ। नयाँ प्राधिकरण प्रमुख हितेन्द्र साके र घिसिङले देखाएको हिसाब मेल नखाएपछि माओवादीले दुवैप्रति शंका गरेको हो र उसले सरकारसँग वास्तविक हिसाब सार्वजनिक गर्न माग गरेको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकमा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले संसदमा हालसम्मको आर्थिक अवस्थाको जानकारी गराउन आग्रह गरेका हुन्। नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी प्रमुख कुलमान घिसिङले आफूलाई हटाउनुमा प्रधानमन्त्री केपी शर्मा ओलीको हात नरहेको बताएका छन्। एक टेलिभिजन अन्तर्वार्तामा घिसिङले यस्तो बताएका हुन्। उनले ऊर्जा मन्त्री दीपक खड्का र ऊर्जा सचिव सुरेश आचार्यका कारण आफू पदबाट बाहिरिनु परेको बताएका छन्। घिसिङले केही समय अघि नेपालमा लोडसेडिङ हटाउनुमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको महत्वपूर्ण हात रहेको पनि बताएका थिए। चेक बाउन्स सम्बन्धी कसुरमा नयाँ कानून लागू भएको छ। बुधबार राजपत्रमा प्रकाशन गरी कार्यान्वयनमा ल्याइएको ऐन अनुसार अब चेक बाउन्स सम्बन्धी कसुरमा प्रहरीले मात्र अनुसन्धान गरेर मुद्दा प्रक्रिया अघि बढाउनेछ। यसअघि सर्वसाधारणले चेक अनादरको मुद्दा सिधै अदालतमा दर्ता गर्न सक्ने विकल्प थियो। त्यस्तै अब बाउन्स भएका एक वर्षभन्दा पुराना चेक काम नलाग्ने भएका छन्। प्रहरीमा जाहेरी दर्ता भएको 6 महिनाभित्र अदालतमा मुद्दा दायर गर्नुपर्ने व्यवस्था ऐनमा गरिएको छ। संशोधित ऐन अनुसार चेकमा उल्लेख भए अनुसार खातामा पर्याप्त निक्षेप नभएमा अब बैंकले खाता धनीलाई 45 दिनको समय दिएर पैसा जम्मा गर्न सूचना दिनुपर्ने व्यवस्था गरिएको छ र चेक बाउन्सको मुद्दामा जरिवाना घटाइएको छ भने कैद सजाय बिगोको आधारमा राखिएको छ। यसअघि जरिवाना 100% रहेकोमा अब बिगो भराएर 5% मात्र राखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले एक नेपाली सहित 26 जनाको ज्यान लिने गरी पहलगाम कश्मीरमा भएको आतंकवादी हमलाको निन्दा गरेको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै रासोपाका सांसद शिशिर खनालले आतंकवादले कसैको पनि हित नगर्ने बताए। परराष्ट्र मन्त्रालयले ढिलै गरेर भए पनि हिजो साँझ वक्तव्य मार्फत सार्वजनिक गरेको आतंकवाद विरुद्धको अडानको उनले स्वागत गरे। पाकिस्तानमा अध्ययनरत 80 जना विद्यार्थीहरूले उद्धार र सुरक्षाको लागि सरकारको ध्यान आकर्षण गराएका छन्।